हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ। अनि यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि अहिले देशमा भएका गतिविधिहरू हामीले हेर्न नसक्ने अवस्था छ। जुन अहिलेका लिडरसिपहरूलाई सुनको कचौरा दिँदा पनि उहाँहरूले विदेशमा गएर भिख माग्ने चलन बनाएको छ र नेपाली आमालाई बन्दगी राखेर विदेशमा ढिटो राखेको अवस्था पनि देखेको छ। नेपाली आमालाई ढिटो राख्ने नेतृत्वहरूलाई हामीले गर्नु खोजेका के भने साँच्चैकै एउटा आवाज उठाउने, बुलन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को अदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जे नेवारले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो, हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। नेवारले आवाज उठाइरहेका छौँ। हाम्रो नारा चारवटा मात्रै छ, कला, संस्कृति, सम्पदा र पहिचान जोगाउनको लागि जे नेवारले टोल टोल गाउँ गाउँमा सङ्गठन विस्तार गरिरहेका छौँ। हामीले अब छोड्दैनौँ, नेवार समुदायहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। किन हाम्रो कृषियोग्य जग्गाहरू हामीले उत्पादन गर्ने चिजहरू आज ध्वस्त बनाउँदै, बाटो बनाउँदै हाम्रो नेपाली समुदायहरूलाई आज विकास गरे भनेर केही व्यक्ति विदेशबाट आएका उरुसहरूले आज नेपाललाई बन्दगी मात्रै होइन, नेपाली जनतालाई विदेशमा बाध्य बनाएका छन् बेच्नको लागि। तपाईँ हामी बेचिरहेका छौँ। तपाईँ हामी आज साँच्चैकै भन्ने हो भनेदेखि एउटा विदेशीको ऋणमा बोकेर आज नेपालको चार कुनामा धोका लाउने अवस्था छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। विकेन्द्रित आन्दोलन भनेको आफ्नो गाउँमा आफैले आन्दोलन गर्ने, सहर केन्द्रीकृत होइन। हिजो केही दलहरूले, राष्ट्रघातीहरूले यही देश बेच्ने जुन गणतन्त्र ल्याउनको लागि यो राष्ट्रघाती दलालसँग एकता गर्नेहरूले आज रोडमा हाम्रै दाजुभाइ मारेर आज चुप्प लाएर बसेका छन्। उहाँहरूलाई पनि खबरदार, तपाईँहरूको पार्टी होइन, राष्ट्र नभए पार्टी कहाँ रहन्छ? राष्ट्र जोगाउनको लागि तपाईँहरूले निन्दा खोल्नुहोस्। तपाईँहरूले एउटा राष्ट्रको नाममा आज गणतन्त्रको नुन खाएर राजाको नाम बेचेर खाइरहनु भएको छ। राजाले राजा बन्छु भनेका छैनन्, राष्ट्र रहोस् भन्ने उहाँको चाहना थियो। त्यो जोगाउनको लागि हामी जे नेवा जस्तो सुकै अवस्थामा पनि यो सडकमा आवश्यक परे बलिदान दिनु पनि तयार छौँ। आवश्यक परे हामी यही राष्ट्रघातीहरूसँग बलिदान लिनु पनि तयार भएर जय नेवा हामीले 2082 मा तयारी गऱ्यौँ। आज हाम्रो विभिन्न ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँमा कुना कुनामा सङ्गठन विस्तार भएको छ। साथीहरू, हामीले कार्यक्रम गर्दाखेरि मिडियाकर्मी साथीहरू आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामीले राष्ट्रघाती दलालहरूको फोटो खिच्ने होइन, साँच्चै राष्ट्रवादीहरूको अन्तर्वार्ता राखिदिनुको लागि, राष्ट्रवादीहरूले गरेका कामको पहिचान देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी चुप लाएर बस्दैनौँ। देखेँ हामीले आज नेपालमा एउटा बैङ्कले, एउटा वित्तीय संस्थाले नेपाली जनताले 1 लाख रुपियाँ ऋण लिएर 11 लाख तिर्दा पनि उहाँहरूको घर लिलाम गरिरहेका छन्। त्यही अवस्थामा विदेशीले बुझेर आज नेपाली जनताको अनुहार देखाएर सुनको कचौरा लिएर गएर नेपाल बन्दगी राखेका विदेशीले आज नेपालमा कि पैसा फिर्ता गर, होइन भने नेपालमा चाबी लाउँछु भन्दा पनि यो दलहरू कहाँ छन्? दलका साथीहरू, तपाईँहरू अब दलमा नबस्नुहोला। सायद दलमा बस्दा पनि तपाईँहरूलाई विचलित बनाउँदै उहाँहरूले भ्रष्टाचार गरेको छ भने जे नेवामा निवेदन दिनुहोला। तपाईँहरूको जुन निवेदनको अनुसारले भएका मनोज सापकोटाज्यू, त्यस्तै गरी हाम्रो अधिवक्ता र कानुनी विद र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट र विजय खड्गीको तर्फबाट जय नेवा, नमस्कार, जोजोलप्पा। हामीले जुन यही वीर गोर्खालीबाट प्रत्येक हप्तामा 2 दिन यो देशको लागि हामीले आवश्यक अनुसारको नेपाली जनतालाई अहिले भएका गतिविधिलाई अन्त्य गर्नको लागि अन्तर्वार्ता दिइरहेका छौँ। हामीले ठाउँ ठाउँमा जसरी आन्दोलनको आँधी बहिरो ल्याउनको लागि उपत्यकाभित्र भएका टोटल नेवार समुदायहरूलाई मात्र होइन, अहिले आवश्यकता सबै दलले नेवार समुदायको अनुहार हेरेको हुँदा नेवार समुदाय अब चुप लाएर बस्नुहुन्न भन्ने भइसकेपछि हामीले विगतमा सबै दललाई यो ठाउँसम्म पुर्याउनलाई योगदान दिएको हुँदा अब जब नेवार समुदायले उपत्यकामा आगो बाल्दैन, नेपाली जनता भोकै हुने भयो भन्ने हामीले कल्पना गऱ्यौँ। त्यसको विरुद्धमा हामीले आन्दोलन छिर्न खोजेका छौँ। यो आन्दोलनमा विभिन्न अभियन्ताहरू, सङ्गठित बनाएका साथीहरू, राजनीतिक दलबाट विचलन भएका साथीहरू, राजनीतिकमा बसेर देशको माया गर्ने साथीहरूलाई पनि हामीले अनुरोध गर्दैछु, जे नेवा मात्रै होइन, तपाईँहरूको अभियान छ भने हामी कार्यगत एकता गरौँ र देश जोगाउँ। हाम्रो नेपालै नरहे नेपाली रहँदैन, नेपाली नरहे नेपाल रहँदैन भन्ने कुराहरू सबैलाई थाहा छ। त्यही भएर हामीले गाउँ गाउँबाट जुन सांस्कृतिक आन्दोलन गर्नुको लागि बाजागाजा सहितको हामी आन्दोलन गर्न तयार गरिरहेका छौँ। त्यसमा सबै अभियन्ताहरूले साथ दिन्छ भन्ने एउटा विश्वास लिएका छौँ। आज देशमा भएका भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नै टोलबाट जो जसले भ्रष्टाचार गरेका छन् उहाँहरूलाई सुरुवात गर्ने भन्ने हामीले उद्घोष गरेका छौँ। सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनी विदहरूलाई, राजनीतिक विदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने
सबै अपराधको बारेमा हामीले देखायौँ। त्यस पछाडि हामीले त्यो स्ट्रगल गरिरहेको सम्बन्धमा गृहमन्त्री खानको लागि खड्गप्रसाद ओलीको खुट्टामा यिनी तेल लगाउँदै थिए, प्रचण्डको खुट्टामा खुमलटारमा गएर तेल लगाउँदै थिए, शेरबहादुरको खुट्टामा तेल लगाउँदै थिए। अनि अहिले गिरिबन्धु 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 भनेर अनि तलका दासहरू खड्गप्रसाद ओलीको विरुद्धमा बोल्छन्, शेरबहादुरको विरुद्धमा बोल्छन्। मैले यो सञ्चार माध्यम मार्फत पृष्ठभूमि हेर्नुहोस् राजनीतिक दलको, तिनलाई जानकारी थिएन होला, तर हामीले जानकारी दियौँ नि त अपराधको सम्बन्धमा। त्यत्र अपराध घटेका छन्, तिनै अपराध गर्ने ती सबै अपराधका अपराधीहरूसँग गएर सत्ता मिलीभगत गरेर जानुको कारण के थियो? आम राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका, जानेर नजानेर लागेका आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो विषयमा सोच्नुहोस्। तपाईँहरूलाई विश्वास लाग्दैन भने फेरि स्ट्रेसका साथ भनिदिन्छु, कारागारमा भेट्न जाउँ, म पनि उहाँलाई सान्त्वना व्यक्त गरौँला। मेरो अगाडि उहाँले कसरी बोल्न सक्नुहुँदो रहेछ? यो मैले किन भनिरहेको छु भने हामी कति वर्ष लुटिने, काङ्ग्रेसले के के न गर्छ भनेर विश्वास गरे नेपाली नागरिकले लुटिए, एमाले त्यस्तै विश्वास दिलायो, भ्रम अफवाह सृजना गरेर लुटिए, देश लुट्यो, जनता लुटिए। माओवादीले 64 सालको दृष्टान्त मैले अगाडि भनिदिएँ, दिनै पछि बिहानदेखि बेलुकासम्म काङ्ग्रेस र एमालेलाई गाली गर्ने र हामी सत्तामा गइसकेपछि झुन्ड्याउने भन्दा कुरा गर्दैन थियो त्यसबेला माओवादीले। अहिले जसरी घन्टाका साथीहरूले गरिरहनु भएको छ। अब त्यस अर्थमा मैले पृष्ठभूमि हेर्नुहोस्, राजनीतिक दल जसरी च्याउ जस्तो उम्रिन्छन्, अब पनि हामी लुटिनुहुन्छ, फेरि अर्को नयाँ चटके आउने, त्यो चटकेले फेरि लुट्ने, अर्को 35 वर्ष देशलाई लुट्याउने। त्यसैले मैले भनेका अगाडि गिरिबन्धु गिरिबन्धु भनेर गाली गर्छ, अनि गिरिबन्धुको त हामीले प्रमाणै लगेर मुद्दै लडिरहेका थियौँ त। तिम्रो संसदीय दलको कार्यालयमा गएर हामीले गिरिबन्धुमा यसरी यसरी लुटपाट भएको छ, यो जग्गा हदबन्दीभन्दा बढीको जग्गा यसरी खाने प्रपञ्च गरिएको छ भनेर हामीले भनेका थियौँ। तिम्रो संसदीय दलको टेबलमा घन्टौँ कुरा गरेका छौँ तिमीसँग, अनि किन गृहमन्त्री खान गएको? अहिले तिमी खोरमा पुग्दाखेरि गिरिबन्धुको कुरा उठाउनेले त्यस बेला उठाउनु पर्छ कि पर्दैन? मेरो प्रश्न हो। त्यति मात्रै होइन, हामीले तपाईँहरूका धेरै सांसदहरूसँग कुरा गरेका छौँ, चाहे सन्तोष परियारसँग भन्नुहोस्, राजनैतिक दलले नियुक्ति गरेका न्यायाधीशहरूबाट अन्याय हुँदो रहेछ भन्ने कुरा थाहा पायो अहिले। हामीले त त्यस बेला न्यायाधीश नियुक्तिको सम्बन्धमा प्रधान न्यायाधीशकै विरुद्ध उजुरी लिएर संसदीय सुनवाई समितिमा गएका थियौँ नि। अनि त्यो न्यायिक समितिको सदस्यता तपाईँको डिपी अर्याल हुनुहुन्थ्यो, उहाँलाई भेट्यौँ हामीले, ओहो गजब ल्याउनु भएछ भने भित्र गएर त्यही राजनीतिक दलको झोलेलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा हस्ताक्षर गर्नुभयो र बाहिर निक्लेर हामीलाई मर्यादा पालकहरू लगाएर त्यहाँबाट लखेट्नुभयो। हामीले नारा जुलुस गऱ्यौँ। मैले यो सम्झाएको डिपी अर्याललाई, तपाईँले मेरो अनुहार हेर्नुहोस्, मिडियामा देख्नुभयो भने। अनि आज जब तपाईँलाई अन्याय पर्छ अनि राजनीतिक दलका झोलेहरू न्यायाधीश भएपछि यस्तै हुन्छ, त्यही देखिन्छ होइन तपाईँहरूका बोलीमा, तपाईँहरूका भाषणमा, तपाईँहरूका कार्यकर्तालाई तपाईँहरूले यही सिकाउनु भएको छैन। अनि अन्याय हुन्थ्यो त तपाईँ संसदमा 21 सिट लिएर के गरेर बस्नुभयो? त्यसको विरुद्ध लड्नुपर्छ कि पर्दैन? र मूलभूत रूपमा तपाईँको सिद्धान्त के हो? अहिले अङ्गीकार गरिएको नेपालको राजनीतिक प्रणालीमा तपाईँको अवधारणा के हो? कुनै तपाईँको एउटा पनि कार्यकर्ताले राजनैतिक अवधारणाको सम्बन्धमा भन्न सक्छ? घन्टा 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 भनेको छ, त्यही हो राजनीतिक सिद्धान्त? त्योभन्दा अर्को राजनीतिक सिद्धान्त छैन। सङ्घीयताको सम्बन्धमा तपाईँको अवधारणा के हो? गणतन्त्रको सम्बन्धमा तपाईँ किन कहिले के कहिले के भनेर जिब्रो चपाइरहनु भएको छ भने तपाईँ फुल व्यापारीको नाममा गुलाबका फुल लिएर जनतालाई देखाउने, संसदभित्र गएर तपाईँ सेफ्टी ट्याङ्कभित्रको रक्षान बिक्री गरिरहनु भएको छ। याद गर्नुहोस्, यो 64 सालमा माओवादीले जसरी झुकायो जनताहरूलाई र अहिलेसम्म ब्रह्मलुट गरेर हिजोका चप्पले भिखारीहरू खर्बपति भए, त्यो चेतना अब जनताहरूमा त्यही लेभलको मात्र चेतना छैन, जागिसकेका छन्। त्यसैले म यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई नम्र निवेदन गर्न चाहन्छु, यसरी नयाँ नयाँ चटक गर्दै उम्रिएका राजनीतिक दलहरूको पृष्ठभूमि हेर्नुहोस्। मैले उदाहरणसहित, तथ्यसहित र प्रमाणसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका नेताहरूको पृष्ठभूमिको बारेमा, अरू व्यक्तिगत चरित्रमा म जान्न, यो अहिले मैले गरेको राजनीतिक कुरा हो, यो मलाई अनुमति छ, रेस्ट्रिक्ट छैन, यो कुरा गर्न पाउँछु एउटा सचेत नागरिकको हैसियतले। र म जस्तै सचेत नागरिक जाग्नुपर्ने स्थिति भएको छ, जो बिक्री हुँदैन, जसको आत्माले बिक्री हुन मान्दैन, त्यस्ता नागरिक मात्र जाग्ने हो। बिक्री हुने त कोही काङ्ग्रेसमा गइसकेका छन्, कोही एमालेमा गइसकेका छन्, कोही माओवादीमा गइसकेका छन् र कोही अहिले म सबै बिक्री भएका भन्दिनँ, अन्जानमा जानुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा र कति बिक्री भएरै जानुभएको छ। तपाईँहरू नयाँ नौतान हुनुहुन्छ, सोच्नुहोस्, विचार गर्नुहोस्, देश लुटिनबाट जोगाउनुहोस्। एकपटक अनुमोदित भइसकेपछि 35 वर्ष लुट्छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीबाट बुझ्नुहोस्। तपाईँहरूका म देख्छु भाषणमा, तपाईँहरूका शैलीमा एकपटक चान्स दिउँ न त, एकपटक चान्स दिएर हट्दो रहेछ, काङ्ग्रेस हट्यो, एमाले हट्यो, हटाउन सक्नुभयो, माओवादी हट्यो, हटाउन सक्नुभयो। एकपटक जनअनुमोदित भइसके पछाडि त्यसले 35, 40, 50 वर्षसम्म यो देश खान्छ। त्यसैले ठिक र बेठिक, राइट र रङ हामीले छुट्याउने यो समय आएको छ। अब पनि त्यो छुट्याउने नागरिकहरूमा चेतना नपलाउने र चेतना भए पनि त्यो चेतना गुम गरेर राख्ने हो भनेदेखि देश रहने स्थिति छैन। तिमीले देश रहँदैन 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 भनेको धेरै वर्ष भइसक्यो भन्ने पनि सुन्छु। तिम्रो माटो र ढुङ्गा मात्र देश होइन, यो देशको स्वाधीनता भनेको एब्स्ट्र्याक्ट चिज हो जुन देखिँदैन तर भित्रभित्र खाइसकेको छ। यो देशको सार्वभौमिकता भनेको एब्स्ट्र्याक्ट चिज हो त्यो जुन भित्रभित्र खाइसकेको छ। हेर्नुहोस्, तपाईँको विदेश भ्रमण गर्दाखेरि तपाईँको पासपोर्टको हैसियत के छ? हो, तपाईँको देश छ कि छैन हेर्नुहोस् न त्यहाँ। तपाईँलाई एउटा नेपाली नागरिक भनेर विश्वको कुनै कुनामा घुम्दाखेरि त्यो देशका नागरिकले र त्यहाँ तपाईँको रिकग्नाइजेसन कसरी हुन्छ हेर्नुहोस् न। तपाईँ एउटा सामान्य नागरिकको कुरा छाडिदिनुहोस्, तपाईँले मानेका दिग्गज प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू जो तपाईँहरू यहाँ बाघ मान्नुहुन्छ, तिनीहरूको विदेश भ्रमण हेर्नुहोस् र विदेशमा तिनीहरूलाई दिने रिसेप्सन हेर्नुहोस् कुन दर्जाको छ, तपाईँको देश कहाँ छ? त्यसैले ढुङ्गो माटो वन जङ्गल नदी नाला त यहीँ छ नि, कहाँ देश सकियो? यसका हावादारी कुरा भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ। म देख्छु कहीँ कतै सामाजिक सञ्जालहरूमा लेखेको। त्यसैले देश ढुङ्गो माटो होइन। सिक्किममा ढुङ्गा माटो पहिला जस्तो थियो, लेन्डुप दोर्जेले बेच्नुभन्दा अगाडि अहिले पनि त्यस्तै छँदैछ त। अनि त्यस्तै छ ढुङ्गा, त्यस्तै छ माटो, त्यस्तै छ वन जङ्गल, नदी त्यस्तै छ टिस्टा। त्यसैले देश सकिने भनेको एब्स्ट्र्याक्ट फर्ममा हुन्छ, त्यो भावमा हुन्छ, अदृश्य रूपमा हुन्छ। देश सकिसकेको छ, केही बाँकी छ, बचाउनुहोस्। त्यसैले सङ्गठित हुनुहोस्। जो आत्मविवेक बेच्न मान्दैन ती वर्गले सचेत हुनुपर्ने छ। अब यहाँ मूलभूत रूपमा मैले भ्रष्टाचारको सन्दर्भ थियो, मैले त्यसलाई मेरो ज्ञानले भ्याएसम्म यो भ्रष्टाचारको सन्दर्भमा भने हामी अहिले पनि अदालतमा भ्रष्टाचारका विरुद्धमा धेरै मुद्दाहरू यिनै राजनीतिक दलहरूले गरेका भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका छौँ। सार्वजनिक जग्गाहरू देशव्यापी रूपमा खाएको छ, यिनै राजनीतिक दलकाले नेताहरूले खाएको छ, तिनीहरूको विरुद्ध लडिरहेका छौँ। हाम्रो आम रूपमा अहिले चर्चाको विषय पनि छ सहकारी ठगी। तपाईँ हेर्नुहोस्, एकजना त ठुलै नेता जुन उप प्रधानमन्त्री र गृहमन्त्री समेत भइसक्नु भएको उहाँ कारागारमा हुनुहुन्छ। त्योदेखि बाहेक यहाँ त्यो अर्थमा यहाँ प्रतिशोध प्रतिशोध भन्ने छ। प्रतिशोध के हो भन्दाखेरि उहाँमाथि राजनीतिक प्रतिशोध हो होइन, तपाईँहरू आफै डिफाइन गर्नुहोस्। उहाँ धनराज गुरुङ जसरी सहकारी ठगीमा इन्भल्भ थियो, उहाँ त्यस्तै तरिकाले इन्भल्भ हुनुहुन्थ्यो। प्रकृति फरक थियो होला। हो, धनराजलाई नसमाउनु र रविलाई मात्रै समाउनु हदसम्म चाहिँ प्रतिशोध हो, तर रवि चाहिँ चोखा थिए, धनराज मात्रै गलत थियो चाहिँ होइन। प्रतिशोध त्यो अर्थमा मात्रै हो। दुइटै अपराधी थिए, एउटा अपराधीलाई छोडिदियो, अर्को अपराधीलाई समायो, त्यति मात्रै फरक हो। गणतन्त्र र लोकतन्त्र भनिएको शब्दमा लेखिएको, अक्षरमा लेखिएको मात्रै हो। यदि त्यो व्यवहार त चरित्रमा त्यसलाई प्रकट गर्ने हो भनेदेखि, अभ्यास गर्ने हो भनेदेखि त्यस्तो चाहिँ हुनु हुँदैन। धनराज पनि यस बेला खोरमा हुनुपर्थ्यो, लीला बल्लभ अधिकारी पनि खोरमा हुनुपर्थ्यो। त्यसैले मैले त्यसलाई एउटा शब्दमा भन्ने गरेको छु, सरकारी अपराधीहरू। सरकारी अपराधीहरूले संरक्षण पाउँछन्, सरकारी अपराधी भएन भनेदेखि अपराधी चाहिँ अपराधी हो, त्यसले संरक्षण पाउँदैन। नेपालमा राजनीति जालझेल प्रपञ्च र स्ट्राटेजी खतरनाक हुन्छ, तपाईँहरू विचार गर्नुहोस्। यो 58 सालमा घटेको राजदरबार हत्याकाण्ड त्यो चान्चुने स्ट्राटेजी थिएन, त्यो चान्चुने कन्सपिरेसी थिएन, त्यो खतरनाक कन्सपिरेसी थियो। अहिलेसम्म भुलभुलाइमा राखेको छ नेपाली नागरिकहरूलाई। त्यसैले सामान्य नेपाली नागरिकहरूले बुझ्दैनन्। म त।